भैरवा अन्तर्राष्ट्रिय एयरपोर्ट, गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्ट भैरवाको अपर्च्युनिटी हो। यसलाई हामीहरूले अब तुइन दिनु भएन। यसलाई हामीले चाहिँ नि कसरी हासिल गर्ने भन्ने कुरा पहिलो तपाईँको कार्यभार, पहिलो जवाफदेहिता, पहिलो यसलाई अगाडि बढाउने काम त यहाँ उपस्थित तपाईँहरूकै हो, भैरवाको हो, लुम्बिनी प्रदेशको हो। र त्यो गर्न सकेपछि चाहिँ नि हामी सम्पूर्ण देशवासी, मेरो गाउँ मोरङमा छ, हाम्रो कोशीमा पनि पर्यटन राम्रैसँग व्यवस्थित छ, यहाँबाट त्यहाँ पनि हामी लिएर जान्छौँ, कर्णाली प्रदेश पनि जान्छौँ, हामी सुदूरपश्चिमाञ्चल पनि जान्छौँ, सबै ठाउँमा जान सक्छौँ। र एउटा ठुलो सम्भाव्यता यसले चाहिँ सिर्जना गर्दछ। 50 लाख त हामी कम्तीमा भन्दैछौँ, किन 50 लाख मात्र कुरा गर्ने, 1 करोडको हिसाब किन नगर्ने? यो एनएसीले 50वटा जहाज मात्र किन चाहिँ नि सोच्ने, 100वटा जहाजको किन सोचाइ नराख्ने? 5वटा जहाज सफल भइसकेपछि त त्यसले त आकाश खोल्छ नि त। किनभने यो चाहिँ नि हामीहरूको जुन फाइनेन्स हो, यो लिज फाइनेन्स हो र लिज फाइनेन्स भनेको प्रोजेक्टको भायबिलिटी, प्रोजेक्ट सफल छ कि छैन भन्ने कुरा हेरेर मात्र लिजिङ कम्पनीले फाइनेन्स गर्छ। त्यस कारण प्रोजेक्ट भायबल हुनु पर्यो, सञ्चालन गर्न सक्ने व्यक्तिहरूमा त्यो सामर्थ्यता उनीहरूले देख्नु पर्यो र यो नदिने भन्ने कुरा चाहिँ होइन।